To my vlog. यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। म सुभाष पुन। आज म रोल्पासम्मको यात्रा गर्दैछु। यति बेला म यो कोइला खानीको उकालोमा चाहिँ आइपुगेको छु। तपाईँहरूलाई यो ठाउँ म देखाउने चाहिँ कोसिस गर्छु। मैले बिहान 5 बजेको यात्रा हाम्रो सुरुवात भएको थियो। यतिखेर म यो कोइला खानी भन्ने ठाउँमा आइसकेको छु। एकदमै चाहिँ चिसो मौसम छ, यहाँको वातावरण निकै रमाइलो पनि छ। बाटो एकदमै खराब चाहिँ छ, तैपनि यस्तो अवस्थामा चाहिँ हामी यो यात्रालाई चाहिँ निरन्तरता दिइराखेको छु म। यहाँ यसो देख्न सकिन्छ, यता तपाईँहरूले यस्तो ठाउँहरू पनि देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ। म तपाईँहरूलाई रोल्पासम्मका विभिन्न ठाउँहरूको बारेमा देखाउने कोसिस गर्छु र ती ठाउँहरूको बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गर्छु। सँगै रहनुहोला। च्यानललाई पहिलोपटक हेरिरहनु भएको छ भने सब्सक्राइब नगर्नु भए गरिदिनु होला। पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट चाहिँ गरिदिनु होला भन्दै म फेरि सँगै रहनुहोला, मसँग रहिरहनु होला। म अगाडि चाहिँ तपाईँहरूलाई लिएर जान्छु। यो बाटो चाहिँ यस्तो छ, एकदम हिलाम्य अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। तैपनि हामी यी ठाउँहरूलाई पार गर्दै रोल्पासम्मको यात्रा हामी तय गरेका छौँ। सँगै रहनुहोला। ल यति बेला हामी अब होलेरी पुग्दैछौँ। नजिक नजिकमा छौँ हामी। चिसो हावा छ। हाम्रो दाजुले चाहिँ बुढो भए पनि चाहिँ मचाउनु भएको छ। यस्तो अवस्था छ। हामी अझै
कागपानीको लेकमा छौँ हामी, कागपानीको लेकमा।
काग पानीको लेकमा लो बाटो यस्तो छ है।
बाटो त लास्टै धस्कै छ।
हाम्रो दाजु डटकम बाटो यस्तो छ। हामी त्यही पनि अब हिँडेकै छौँ है। फेरि यस्तो अवस्था छ दाजुभाइ, अब हिँड्दैछौँ। फेरि अगाडि के के हुन्छ फेरि तपाईँहरूलाई हामी देखाउँदै गरौँला, सँगै रहनु होला है त। यहाँ चिसो छ है, पेट्रोल पम्प होइन। ल यहाँ रोल्पा जाने बेला तपाईँको होलेरी नजिकमा एउटा पेट्रोल पम्प पनि छ। के छ, तेल हालौँ है। अब हाम्रो मोटरसाइकलमा अलिकति तेल कम भए जस्तो छ, त्यही भएर हामी तेल हालेर फेरि आफ्नो गन्तव्य चाहिँ हामीमा जान्छौँ।
हामी तेल हाल्न जाँदैछौँ।
सबभन्दा पहिले हामी चाहिँ तेल हाल्छौँ हाम्रो। ल
कता उता हो कि यता? कतिको खान्छ
हाल्नुहोस् हाल्नुहोस्।
तर पुरा टम्मकै फुल गर्ने बेला फेरि चल्दैन नि यो बाइक, कमै खाने।
हामीले मोटरसाइकलमा पेट्रोल हालिसकेका छौँ। अब फेरि हामी अगाडि जान्छौँ। यो दुबी डाँडा भन्ने 4 रोल्पामा आइसकेका छौँ यतिखेर। घाम एकदम न्यानो किसिमको घाम आइराखेको छ। यस्तो छ। अब हाम्रो दाइले चाहिँ अर्नी गर्छु भन्नुहुन्छ र अर्नी गर्न लाग्नु भएको छ। दाइले अर्नी गर्नु भने फेरि हामी अगाडि बढ्छौँ। अब होलेरी पुगिसकेपछि फेरि तपाईँहरूलाई अरू बाँकी कुरो देखाउँछौँ। यतिखेर हामी अब होलेरी बजार आइपुग्न लागिसकेका छौँ। नजिक नजिक छौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यो होलेरी बजार हो। अब होलेरी बजार नजिकमा छौँ हामी। टक्क नानी नानी कहाँ जाँदैछ नि? ठ्याक्क होलेरी बजारमा हो, अनि आइसकेका छौँ। अब दिदीबहिनीहरू नाम्लो बोक्नु भएको छ घाँस काट्नलाई होला, यस्तो अवस्था छ। त्यस्तो छ। यो हो होलेरी बजार, कुखुराहरू हिँडिराखेका छन्। यो होलेरी बजार हो। दाजुभाइ सस्तो किराना पसल, यहाँ रिपेयरिङ गर्ने ठाउँ, कोइलाबास सस्तो पसल,
गर्ने भए यति चिया खाने भए चिया यति खान्छ,
घोडा गाउँले नास्ता पसलमा छौँ हामी यतिखेर। फेरि घोडा गाउँले नास्ता पसल हो। सुन्तला पनि आइसकेको रहेछ यहाँ, सुन्तला पनि आएको छ। यो हो होलेरी बजार। अब हामी चिया खान्छौँ, त्यस पछाडि फेरि हामी अगाडि बढ्छौँ।
चिया बन्छ नि
अब चिया खान हामी आएछौँ। यता साउजी हुनुहुन्छ है, देखिनु भएको छ, घोडा गाउँले हुनुहुन्छ।
गाउँले। दुधको हजुर, दुधको चिया।
ल अब सुरु हुन्छ हाम्रो दुधको चिया खाने। हाम्रो साउजी कमान्डो पनि हुनुहुन्छ फेरि ट्याक्क होइन।
यहाँ यता बिजुली पसल कहाँ छ?
बिजुलीको अलि अगाडि छ त्यही उकालो लिएर।
देशीहरू बसेका छन् कि हाम्रो
देशी एउटा मोबाइल पसल ल्याउनु भएको छ, देशीहरू हुन्छ।
मोबाइल पसल त त्यो पो होला, बागमाली होला।
व्यापारिक कुराकानी भइरहेछ दाजुसँग।
एनबी बागमाली हो कि के राखेको थियो कि एनबी?
दाजुले अहिले व्यापारी पर्नुभयो, त्यही भएर
तपाईँको एउटा एनबीले राखेको छ, एउटा बागेश्वरी
कुराकानी हुँदैछ।
ए बागेश्वरी, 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 बागेश्वरी भन्ने यहाँको पुरानो हो क्या।
हजुर हजुर
त्यो चौकीमा
पानी पनि थुप्रै आएछ यहाँ।
रेडियो बनाउँथ्यो पहिला,
हजुर,
शेरबहादुर के
शेरबहादुर उहाँले पनि राख्नु भएको छ।
ल हामी होलेरीमा आइसकेपछि दाइलाई भोक लाग्यो, खान थाल्नु भएको छ। अब नखिच्ने भन्नुहुन्छ, फेरि म त फेरि दाइलाई खिचिहाल्छु।
नखिच यार,
फेरि रक्सी खाएको चाहिँ खिच्दिनँ, यो चाहिँ खिचिदिन्छु। अब त्यस पछाडि हामी चिया खान्छौँ। चिया खाइसके पछाडि फेरि आफ्नोमा यात्रामा चाहिँ फेरि निस्किहाल्छौँ है हामी। चिया बन्दैछ। दुध कहाँबाट आउँछ साउजी? यो यहीँकै हो कि कसो के हो?
यहीँको हो सर।
यहीँकै हो नि?
हजुर,
गाई भैँसी?
भैँसीको हो।
भैँसीको नि।
भैँसीको दुधबाट आउँछ होला।
दाइलाई भोक लागिसकेको रहेछ है। अब
आलु त्यहाँ पनि पहिला त्यो पिठो
चिया टेस्ट गरेर हेर्नुहोस् त कस्तो छ।
पिठो थोरै छ।
टेस्ट गर्नु नि, एक सुर्की ल्याउनुहोस् त कस्तो रहेछ।
होइन, यो खाँदैछु
हो, सँगसँगै खान नमिल्ने हो क्या हो?
सकौँ।
म चाहिँ खाइहाल्छु। दामी रहेछ। चिया पनि आयो, अब हामी चिया खान्छौँ फेरि। अनि अब चिया खाइसके पछाडि फेरि हाम्रो यात्रा चाहिँ सुरु भएको छ। यता होइन जानुपर्ने कि हावा भर्नु हो? यता हो दाजु,
होइन, हावा भर्ने दोकान पुगेको छैन।
हाम्रो जाने रोल्पा जाने यता हो। यहाँ स्कुटी धुन चेलीबेटीले।
त्यो बजार हो क्या होलेरीको भन्ने पुरानो बजार हो।
ए होलेरीको पुरानो बजार देखाउँदैछु मैले तपाईँहरूलाई।
बैंक बसेको बजार।
यो सबैभन्दा पुरानो बजार, यो चाहिँ मलाई थाहा पनि थिएन। अब यसरी हामी आउँदैछौँ। तपाईँहरूलाई आज मैले खासमा मिने रोल्पाको मिनेसम्मको बिच भागका अलिकति हेर्न लायकका ठाउँहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। हाम्रो दाइ चाहिँ नि दगुराउनु भएकै छ।
यहाँ चाहिँ पुरानो जनयुद्धकालमा एउटा सिपाही मारेको ठाउँ हो।
हजुर,
यहाँ एउटा सिपाही मारेको ठाउँ हो क्या यो
ए ए
जनयुद्धकालमा। यहाँबाट यस्तो उकालो बाटो छ,
राम्रो रहेछ फेरि।
पुरानो चाहिँ बाटो यही हो भन्ने पुरानो बाटो
ए पुरानो बाटो यो माथिबाट जानुपर्ने हो नि त हामी त खासमा होइन त्यो नि, हामी किन पुरानोमा जानु लाग्यो फेरि?
होइन, नयाँ बाटो हो त्यो माथि। होइन, यो यहाँ ठिकै हुन्छ त, उतिखेर त हामी डाँडा हुन्थ्यौँ त, उता घुम्ती छ, दुई तिनवटा घुम्ती छ त त्यहाँ।
ए ए चाँडै हुन्छ यहाँबाट।
हामी त यहाँ आइसक्यौँ।
ए लौ लौ लौ, यो नयाँ कुरो चाहिँ सुन्नमा पाइयो। हाम्रो दाइलाई थाहा रहेछ यो पुरानो बाटोमा त चाहिँ जाँदा साथै चाहिँ पुगिने। यो के हो, प्रशासन हो यहाँको के के हो?
त्यो पारीको होइन, होइन, त्यो चाहिँ गाउँपालिका, रुन्टीगढी गाउँपालिका।
इलाका प्रशासन हो क्या? गाउँपालिका नि? ए रुम्तीगढी नि?
रुन्टीगढी गाउँपालिका
ए रुम्तीगढी गाउँपालिका। अघिको बाटो यहाँ भेट्यो नि?
हो त्यो
यहाँ चाहिँ भेट हुँदो रहेछ। यसरी हामी यात्रा गर्दैछौँ। गाउँपालिका रुम्तीगढी भन्ने चाहिँ गाउँपालिका यही हो। अब हामी यहाँबाट फेरि अगाडि बढ्दैछौँ। अन्य कुराहरू म तपाईँहरूलाई देखाउँदै जान्छु, सँगै रहनु होला है त। ल, हाम्रो मोटरसाइकलको गति पनि निकै छ, दगुरिरहेको छ मोटरसाइकल। पर्यटकीय क्षेत्र गढीलेक जानेमा गढीलेक भन्ने यता पो रहेछ क्या होइन?
माथि हो, गढीलेक जाने बाटो यो हो।
ल यसरी चाहिँ रोल्पाका विभिन्न भागहरूमा चाहिँ तपाईँहरूलाई देखाउँदैछु यतिखेर। एकदमै चिसो छ, चिसो किसिमको चाहिँ हावापानी छ यहाँको। बाटो यस्तो छ कि बाटो, यस्तो बाटोहरू पार गर्दै जानुपर्ने हुन्छ। ओए होए होए, खाल्टो त नि कान दाइ,
सब टिप्परले
ओए किप्परले बनायो।
अब यता चाहिँ पिच हुने भइरहेछ क्या,
यो पिच हुन लाग्छ क्या नि?
मेरो यता बाटो राम्रो छ।
यहाँ फेरि पिच हुन लाग्छ। यो पिचको चाहिँ संरचना यस्तो किसिमको चाहिँ भइरहेछ यहाँ।
मसलाहरू
त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो
शहीद मार्ग
शहीद मार्ग भयो होइन? यो हामी हिँडिरहेको शहीद मार्ग त हो। यहाँ चेली एकजना हिँडिरहनु भएको छ, चिसो हावा छ यहाँको। अब दाजुभाइ छौँ अहिले।
यो चाहिँ चौखे, चौखे, यो चौखे भन्छ, यो चौखे, चौखे,
हजुर, ए के ठाउँ भन्नुभयो? सङ्खे चौखे भन्ने ठाउँमा यतिखेर आइपुगेका छौँ हामी।
चौखे बजार।
चौखे भन्ने ठाउँमा। मैले क्याप लगाएको छु, प्रायः मैले क्याप नलाउने मान्छे हो। अब आज क्याप लगाएको छु, मास्क लगाएको छु। अहिले चिसो छ, यस्तो किसिमको छ अवस्था चाहिँ, यस्तो छ। हामी जाँदैछौँ है। यहाँ यो पिच बन्ने तयारीमा छ।
अन्य कुराहरू फेरि म तपाईँलाई देखाउँदै जान्छु है हजुर, हेर्दै गर्नु होला, कतै चाहिँ नजानु होला। तपाईँहरूलाई म फेरि अर्को चिज देखाउँछु। यो पुरानो चाहिँ सबैभन्दा पहिले यो ठाउँको यो सबैभन्दा पहिलो चाहिँ पुरानो चाहिँ नि कपडा पसल हो अरे,
पुरानो रोल्पा पहिला बास
कोइलाबासको देशीको होइन यो हो अरे। यो घर पनि म तपाईँहरूलाई देखाएँ है। यो अहिले चाहिँ हामी कुन ठाउँ छौँ ठ्याक्कै?
चौखे
चौखे भन्ने ठाउँमा छौँ हामी। यस्तो पक्की घरहरू पनि बनिसकेको छ है, यस्तो संरचना बनिसकेको छ कि अहिले ट्याक्क पारेर यो भने हाम्रो दाङै जस्तो छ, अन्य ठाउँहरू जस्तै चाहिँ यो यहाँ छ। अनि ट्याक्क पारेर पल्सरहरू पनि यहाँ आउँछ यस्तो रन्केर। अब यहाँ पनि राम्रो चाहिँ बाटो पुरानो घरहरू छन् नि, पुरानो घरहरू छन्। मलाई भन दाइलाई थाहा होला यहाँ पुरानो घरहरू के कति सालतिर बन्यो होला नि यिनी?
चाहिँ लगभग 40 सालतिर
घर 40 सालतिर है, एकदम पुराना घरहरू रहेछ।
यो एरिया चाहिँ रोल्पा शहीद मार्गमा पर्ने यो तारा खसे, त्यो झुकिन माथिको देखाउनु, यो झुलो तारा, यो तारा खसे, पहिला तारा खसेको भन्छ, तारा खसेर यो गहिरा परेको ठुलो थियो, अहिले चाहिँ कुर्लेर अनि सानो भएको तारा खसेर चाहिँ त्यो भएको गहिराई भन्छ।
हो, तारा खसे ठाउँ भनेर चाहिँ भन्छ, तारा खस्या छ भनेर भन्थ्यो होइन त्यो ठाउँलाई चाहिँ।
तारा खसेर त्यो चाहिँ गहिरा खाल्टा भएको भनेर चाहिँ के अरे इतिहासमा त्यो भन्ने चलन छ।
अझै हामी जान 1-1.5 घन्टा चाहिँ अझै लाग्छ, त्यही भएर तपाईँहरूलाई म धेरै कुराहरू अझै देखाउँदै जान्छु। अब हामी अझै अगाडि जानेछौँ, सँगै रहनु होला, हेर्दै गर्नुहोस्। अर्को चेली यहाँ हेर्दै हुनुहुन्छ। हजुर, ओके ओके ओके, दाजुलाई गाह्रो भयो, म यता गएको।
योभन्दा पनि हामीले एउटा यो जाँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ एउटा गाउँ देखाउँछौँ। त्यहाँ चाहिँ पहिल्यैदेखि कति कैयौँ पुर्खादेखि बसेको हो, त्यो रम्जाली पुनको चाहिँ गाउँ चाहिँ देखाउँछौँ एउटा छ। यो धेरै पुरानो चाहिँ गाउँ, पहिल्यैदेखि चाहिँ रम्जाली पुनहरू बसिरहेको हो। कति वर्ष पुस्ता बसे त्यहाँ चाहिँ भन्ने यकिन छैन, तर चाहिँ ठुलो गाउँ छ। त्यसलाई चाहिँ अहिले चाहिँ रुन्टीगढी 9 नम्बर वडा पर्छ।
धुम्तीगढी।
अहिले साबिक चाहिँ सखी गाविस वार्ड नम्बर 6 सरपाल भन्ने ठाउँ हो।
ए
त्यहाँ चाहिँ अहिले पनि लगभग चाहिँ 60 कुर्रे जति चाहिँ 60 घर जस्तो चाहिँ रम्जाली पुनहरू छ। पहिला चाहिँ गइसकेका छन्, अरे कोही चाहिँ बाहिर गइसकेका छन्, तर चाहिँ त्यो गाउँ उति पारीको लाग्यो।
यो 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 यो
यो
टाकुरो
त्यो गाउँ त्यो चाहिँ सरपाल भन्ने छ।
सरपाल, त्यहाँ चाहिँ रामजाली पुनहरू छन्।
चाहिँ लगभग 60-65 घर चाहिँ
त्यो चाहिँ हाम्रो रामजाली पुन चाहिँ त्यो ठाउँतिर रहेछन् है हजुर।
छ।
रामजाली पुनहरूले यसो सुनिहाल्नुहोस्। त्यो ठाउँमा पनि पछि हामी दाजुभाइ घुम्न सक्छौँ, त्यस कारणले गर्दा त्यो ठाउँ पनि चिनिराख्नुपर्ने आवश्यक चाहिँ देखियो। अब हामी अझै अगाडि चाहिँ बढ्दैछौँ। के ठाउँ आयौँ हामी?
हामी चाहिँ यसलाई भन्छ यो फर्से पाती हाल्न भन्छ। पहिले चाहिँ यहाँनिर ठुलो ढुङ्गाको रास थियो, यहाँ ढुङ्गा पाटी हाल्न ढुङ्गा भनेर भनिन्थ्यो, यो ढुङ्गा फाल्ने। यहाँ चाहिँ कैयौँ वर्षसम्म यहाँ चाहिँ यो बाटो चाहिँ ठुलो बन्ने क्रममा चाहिँ खन्न चाहिँ नसकेको अवस्था थियो। तर अहिलेको स्थितिमा चाहिँ अब अहिलेको युगमा खन्दा चाहिँ ठिक भएन, तर पहिला चाहिँ यहाँ सर्पले चाहिँ मान्छे खाँदा खाँदै बिरामी हुने, सर्प निक्लिने चाहिँ यो ठाउँको इतिहास छ।
अँ अँ अँ
अहिले चाहिँ अब अहिलेको युगमा चाहिँ त्यो चाहिँ अहिले चाहिँ त्यो चाहिँ देखिएन, तर पहिला चाहिँ बाटो ठुलो हुन नसकेको थियो, तर अहिले चाहिँ त्यस्तो चाहिँ देखिएन।
अँ अँ
अब अहिले युग पनि चाहिँ धेरै चाहिँ परिवर्तन भइसकेको अवस्था छ के अरे, त्यसले गर्दा पनि होला।
अँ
अब चाहिँ हामी खर्सेको चौर डाँडामा चाहिँ आउँदैछौँ।
अँ अँ त्यो कति डाँडा?
यसलाई भन्छ खर्से, यही डाँडा।
यो यही डाँडा हो?
अब आयो देखिन्छ यहाँ दुई चारवटा घर पनि छ।
अँ अँ ए
ए खर्सेको डाँडा, यो चाहिँ हावा निकै लाग्छ, बतासे डाँडा भन्दा पनि हुन्छ।
यो कतिखेर लाग्छ हावा? यो जतिखेर पनि लाग्ने हो कि यो?
यो जतिखेर पनि लाग्छ। यो अहिले चाहिँ बिहान बिहान भएकोले अलि चाहिँ यो समय चाहिँ अलि हावा नलाग्ने भएकोले चाहिँ अलि कमै छ।
अँ ए यस्तो घरहरू छन् है, यसो हेरिराख्नु। ट्रकहरू पनि अड्किरहेको छ, रोकिरहेको, एकजना बाले हेरिरहनु भएको छ। यस्तो रमाइलो ठाउँ छ, म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् यस्तो छ। अब हामी फेरि दाजुभाइ छौँ, बाइकमा छौँ। अगाडिका दृश्यहरू फेरि म तपाईँहरूलाई देखाउँदै गर्ला, सँगै रहनु होला है त। के ठाउँ भन्छ यो?
हुलाके डाँडा,
बाँके डाँडा भन्ने ठाउँमा आइसकेका छौँ हामी। आइसकेका छौँ अहिले। यस्तो छ यहाँको। घर बन्दैछ यहाँ। अब हामी ओह्रालो झर्छौँ फेरि यहाँबाट। फेरि ओह्रालो झरिसके पछाडि यस्तो बाटो छ हेर्नु त दाजुभाइ। फेरि हाम्रो यात्रा अझै जारी छ।
साथीभाइ
मिलिजुली हिँड रामजाली,
होइन, मेलीजुली होइन, साथीभाइ रमजाली, रमजाली भाइको चाहिँ दाइ भाइको यात्रा, साथीभाइ रमजाली पुन दाजुभाइको यात्रा चाहिँ भइरहेछ।
साथीभाइ रमजाली। यात्रा चाहिँ भइरहेछ। त्यो त मैले अलिक क्याप लगाए स्वाद छैन क्या हो, क्याप निकालिदिउँ त एकछिन।
उनमा चाहिँ सप्र्याएको चाहिँ
अलि नसुहाएछ भने के क्याप लगाए पनि क्याप चाहिँ मैले निकालिदिएँ है हजुर।
होइन, हामी भर्खरै सप्र्या छौँ।
सप्रिया
कोही चाहिँ भएपछि भन्नु होला, हामी पुनमा चाहिँ सप्र्या पुन हौँ, हामी बिग्रिया पुन होइनौँ, सप्र्यावाला हौँ। कोही भएपछि हामी छौँ है तयार भनेर हामीले यो भिडियोमा जानकारी पनि गराएको छौँ।
सप्रिया पुनहरू। अब हामी ओह्रालो झर्दैछौँ। यो के ठाउँ हो दाजु?
यो दमन गाउँ
दहबनको चाहिँ ओह्रालो झर्दैछौँ। पहिला चाहिँ कुन बाटो भएर हिँडेर जाने त्यो उ थियो नि त, पुरानो बाटो चाहिँ कहाँबाट हो?
भिडियोमा जाने बाटो त उता
ऊ अर्को ठाउँबाट होइन? अहिले चाहिँ यो फरक किसिमको
सहर बाटो, यो चाहिँ मोटर बाटोमा,
यो मोटर बाटोमा छौँ हामी यतिखेर।
यो मोटर बाटो पनि चाहिँ शहीद मार्ग, यसलाई चाहिँ शहीद मार्ग भनिन्छ।
शहीद मार्ग भनाइ घरती गाउँ भन्छ होइन, शहीद मार्ग।
थुप्रो हो, थुप्रो चाहिँ शहीदहरूको योगदान बलिदानले बनाएको, नेपाली जनताको श्रमले बनेको बाटो हो।
अँ अँ अँ
र अहिले चाहिँ सरकारको पैसा जुन जुन उसले चाहिँ हालेको छ, बजेटहरू हालेको छ, त्यो हिसाबले चाहिँ बन्न सकेको छैन।
अँ
यो कता कता सुन्नमा आउँछ, यो रोल्पा शहीद मार्गमा अलि चाहिँ यो के अरे जो बजेट आउँछ त्यसमा चाहिँ अलि चाहिँ उखाने यो अलि बजेटमा चाहिँ कमिसन खाने चाहिँ चक्करले गर्दाखेरि चाहिँ यो राम्रा ठेकदारहरू चाहिँ ले काम गर्न मान्दैनन् भन्ने चाहिँ
अँ अँ कमिसन खाने सुन्नमा पाइया छ।
सुन्नमा पनि पाइएको छ, यथार्थ चाहिँ थाहा छैन। तर चाहिँ बाटो चाहिँ अवस्था चाहिँ लाग्छ।
को अवस्था हेर्दा हो कि हो कि जस्तो चाहिँ भएको छ होइन,
जुन किसिमको पिच भएको छ यो पिच चाहिँ भन्न त यो कोरियन चाहिँ पिच हो भनेर भन्छ, तर यो पिच चाहिँ काम छैन।
काम छैन।
पहिलाको चाहिँ जो पिच थियो नेपालमा हुन्थ्यो त्यो चाहिँ राम्रो छ।
अँ
अहिले यो कोरियन प्रवृत्तिबाट बन्ने चाहिँ भन्ने हल्ला छ, तर यो चाहिँ गिटी के अरे यसमा चाहिँ तारकोल हालेर माथिबाट चाहिँ यो टायरवाला चाहिँ बल्लर चाहिँ गुदाएर चाहिँ यो टिक्छ जस्तो चाहिँ लाग्दैन।
अँ अँ
त्यो पहिलेको चाहिँ जो मसिनो बाल्लाले चाहिँ पकाएर चाहिँ पिच गर्थ्यो। त्यो पिच जस्तो पक्का चाहिँ अहिलेको यो चाहिँ मिस्त्रीले गरेको यो चाहिँ छैन, यो चाहिँ कदापि छैन।
छैन। ए ल
त्यो त्यति पक्का पक्का हुन्थ्यो नि त्यो हाम्रो यो चाहिँ सर्वसाधारण हामीले चाहिँ मूल्याङ्कन गरेको आधारमा त्यो चाहिँ छैन।
छैन।
किनकि तपाईँको पहिलेको चाहिँ जो पिच भएको छ त्यो चाहिँ 4-5 वर्ष ढुक्कै लाएर चाहिँ टिप्छ। अहिलेको यो पिच चाहिँ अघि गत वर्षको पिच पनि चाहिँ त्यस्तो अवस्थामा चाहिँ परिणत भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ पैसा बचाऊ, यो कमिसनकै चाहिँ खेल जस्तो लाग्छ।
लाग्छ।
नामभरि कोरियन प्रवृत्तिबाट बनेको भन्ने छ।
तर कामभरि इन्डियन प्रवृत्ति होइन।
काम चाहिँ इन्डियन प्रवृत्ति हुन्थ्यो भने पनि चाहिँ राम्रै हुन्थ्यो, टिकाउ हुन्थ्यो। यो चाहिँ इन्डियन प्रवृत्ति पनि भएन।
ल हामी कुन ठाउँ झऱ्यौँ दाजु?
यो होइन, अझै झरेको छैन, बरु तपाईँ झरेर यहाँ आफ्नो के अड्क्या छ त्यो फाल्नु पर्यो।
ल यहाँ के अड्किसकेको छ मोटरसाइकलमा, अड्केको चिज चाहिँ फेरि हामी स्याट फाल्छु म।
ब्रेकमै अड्क्या छ।
अड्केको चिज चाहिँ ओहो हो, यहाँ यस्तो त्यो अड्केछ यहाँ। ल त फेरि हजुर हामी फेरि अझै अगाडिको दृश्य म तपाईँहरूलाई देखाउँला, सँगै रहनु होला। फेरि अहिले हामी फेरि आइपुगेका छौँ दहबनको ओह्रालो छौँ।
दहबनको यो पारीबाट चाहिँ हाम्रो पुर्खाहरूले नुन बोक्दाखेरि गाडी मोटर बाटो नचल्दाखेरि त्यो बाटो चाहिँ
पुरानो बाटो कता छ नि पनि
पुरानो बाबुबाजे नुन बोकेर
अलि स्लो गर्नुहोस् त, म देखाउँ। अहिले हल्का स्लो गर्नुहोस्। यो पुरानो बाटो पारी यो साइडमा तपाईँहरू देखिरहनु भयो होला पुरानो बाटो। यो बाटो चाहिँ हाम्रो पुर्खाहरू त्यो बाटो हिँड्नुहुन्थ्यो पहिला, मोटर बाटो नबन्ने बेलामा त्यो बाटो हिँडेर आउनुहुन्थ्यो। अनि कोइला बसबाट नुन बोक्ने चलन थियो त्यो बेला पहिले पहिले, अनि आउने।
कोइलाबासबाट नुन बोकेर
त्यसबाट त्यो बाटो भएर आइसकेपछि यहाँ घरहरू छ अगाडि, म तपाईँहरूलाई घरहरू देखाउँछु। अहिले हामी यो बाटो
यो चाहिँ रातभरि बस्ने।
रात परिसकेपछि बस्ने। अब मैले थाहा पाएको अनुसार यहाँ आउने बेलामा त्यतिखेर 20 रुपियाँको चाहिँ यहाँ सुत्न चाहिँ फ्री पाइन्थ्यो। 20 रुपियाँको खाना खाने खुराक भनेर भन्थ्यो, 20 रुपियाँ खुराक भनेर भन्थ्यो। त्यस्तो किसिमको चाहिँ खाना चाहिँ यहाँ खाने चलन पनि हुन्थ्यो। यो खोलामा मारेको माछा हो कि अन्य खोलामा मारेको माछा हो, त्यो माछा पनि खाएको छु मैले। यस्तो ठाउँमा म तपाईँहरूलाई अगाडि देखाउँछु। छ दाजुभाइ चाहिँ अब दगुरेकै छौँ हामी है। ए यहाँ यस्तो अवस्थामा छ हाम्रो चाहिँ अवस्था यस्तो छ, धुलो धुलो पनि छ जस्तो लाग्छ पछाडि पछाडि। यो पुरानो घरहरू हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। अहिले त यहाँ पुल पनि बनिसकेको छ, पहिला पुल थिएन, बन्दै रहेछ यहाँ सानो सानो बाटो यस्तो छ, ओह्रालो बाटो, यस्तो बाटो पार गर्दै हामी फेरि अगाडि बढिरहेको छ। यो पुरानो घर यिनी हो नि होइन, एकदम पुरानो घरहरू। मैले जुम गरेर तपाईँहरूलाई देखाउनु त सकिनँ, तर यो पुरानो घरहरू यहाँ चाहिँ देखिन्छ। कि बाउ खाना लाग्छ नि सानो बाबुलाई देखाएँ मैले, यिनै घर हुन्। यिनी चाहिँ त्यो बेलाका पुराना घर जस्तो लाग्छ मलाई होइन दाइ?
यिनी नयाँ बन्या हो नि, नयाँ बन्या हो, त्यो पल्लो पुरानो हो।
ए नयाँ बनेको हुन्। यहाँ घरहरू यो देख्न सक्नुहुन्छ, यो टक्क पारेर यो घर हुन्, पुराना घर हुन्। यो पल्लोपट्टिको बाटो के हो? यो
यो चाहिँ उहाँ बर्तिबाङ जाने चाहिँ बाटो।
बर्तिबाङ जाने ठाउँहरू यो देख्न सक्नुहुन्छ। अब अगाडि यहाँ देखिरहेछौँ हामीले एउटा जेसिबी लाछ, यसले यहाँको बाटो बनाउने काम चाहिँ भइरहेछ यहाँ। अब हामी यहाँबाट यसरी जान्छौँ, टक्क पारेर खोला छ यहाँ। यस्तो हामीलाई माथि गरिदिएको छ यहाँ, हामी मुनिमा छिर्यौँ। यहाँ छ, यहाँ अब दाजु यहाँ लङलाङमा छ, लड्दैछ, ल लड्दैछ, यस्तो अवस्था छ। अहिले हामी दहबनको तल ओह्रालो चाहिँ क्रस गरेर पार गरेर तल खोलाको भागतिर आइसकेका छौँ। खोलाको किनारा किनारा बाटो छ, त्यो बाटोबाट चाहिँ हामी हेर्दैछौँ। अन्य कुराहरू फेरि म तपाईँलाई देखाउँदै गर्छु। दाजुभाइ के के गर्छौँ, कहाँ कहाँ पुग्छौँ, सबै कुराहरू म तपाईँलाई देखाउँछु, हेर्दै रहनु होला। बाटोघाटो बनाउने काम चाहिँ यहाँ भइराखेको छ, त्यही भएर हामी ठाउँ ठाउँमा मोटरसाइकलबाट झर्दै चढ्दै हाम्रो यात्रा चाहिँ हामीले तय गरेका छौँ। यस्तो अवस्था देख्न सक्नुहुन्छ। अहिले ठ्याक्कै म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नु न, यस्तो ठाउँ छ, यस्तो छ अवस्था छ, देख्न सकिन्छ। यहाँ यस्तो बाइकहरू पनि यसरी आउँदैछ, यहाँ देख्न सकिन्छ यस्तो अवस्था छ। अब एकछिन हामी फेरि अगाडि के के हुन्छ फेरि म तपाईँहरूलाई देखाउँदै गर्छु। अहिले चाहिँ हामी यस्तो अवस्थामा छौँ, यहाँ यस्तो अवस्थामा छौँ। म यहाँ अहिले घाम लागेको छैन। हामी फेरि अगाडि बढ्दैछौँ। यहाँ चाहिँ उताको बाटो चाहिँ कच्ची थियो भने यहाँ चाहिँ अलिकति पक्की किसिमको चाहिँ छ। यहाँ मोड आयो, मोड पार्दैछ। यो पुराना घरहरू छन् है, तपाईँहरू देख्न सक्नुहुन्छ पुराना घरहरू।
नुवागाउँ प्रदेश, नुवागाउँ प्रदेश
यो नुवागाउँ भन्ने ठाउँमा आइसकेका छौँ। पहिलेको हिँड्ने बाटो गोरेटो बाटो यही हो क्या होइन? यहाँको त यही नै थियो कि।
यही
यसरी हामी यहाँ आइसक्यौँ। हाम्रो दाजुभाइको यात्रा फेरि निरन्तर चलिरहेको छ। स्पिड छ, स्पिडमा छौँ हामी है। यहाँको बाटो नुवागाउँमा चाहिँ पिच बनिसकेको छ। पिचको संरचना चाहिँ ठिक छ जस्तो लाग्छ मलाई। है अहिले हामी ज्योति मगरको गाउँतिर आएका छौँ भन्नु पऱ्यो भने दाजु। ज्योति मगरको चाहिँ यो गाउँ हो, यो नुवागाउँ रोल्पा। यहाँ पुराना घरहरू छन् यो बाटोमा, फेरि तपाईँहरूलाई देखाउँ। हाम्रो दाजुले फेरि झन् यस्तो फेरि मच्ची मच्ची ब्रेक हान्नु भएको छ।
ज्योति मगर घर चाहिँ
हजुर, कसको कसको कुन चाहिँ
ज्योति मगर, ज्योति मगर ज्योति मगर क्या अहिले चाहिँ
ऊ त्यो पारीको, यो गीत पारीको?
यो सबै हो।
ए ल, हाम्रो ज्योति मगर घर आयो। ल हेर्नुहोस्, यहाँ प्रहरी चौकी जस्तो पनि छ। प्रहरी चौकी नुवागाउँ रोल्पा। यो चाहिँ ज्योति मगरको घर छ। त्यो प्रहरी चौकी बसेको छ कि अहिले है? ए ल, ज्योति मगर घरमा चाहिँ अहिले प्रहरी चौकी बसेको रहेछ। यहाँ चट्ट परेर चाहिँ यो पिचको चाहिँ अवस्था यस्तो छ, राम्रै छ यहाँ। पुराना घरहरू म तपाईँलाई देखाउँछु है, पुराना घरहरू यस्तो किसिमको छ।
पहिले 50 सालको चाहिँ हाई स्कुल नुवागाउँको
नाम पनि हेर्नुहोस् त, पसलको नाम खोपारू एग्रोभेट सेन्टर। नाम खतरा छ, खोपारू। खोप्ने भन्नुहुन्छ नि। अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु यो रोल्पातिरका घरहरू देखाइरहेको छु। यस्तो छ है। सानो बाबुले के लिएर आइरहेछन् यस्तो छ। अब के ठाउँ आयो हामी?
यो चाहिँ नुवागाउँ मावि पहिलाको हो, अहिले
ए
पहिला त मावि त स्कुलको नाम चाहिँ अरण्य
स्कुल आयौँ होइन, अर्नीको माध्यमिक विद्यालय। यो तपाईँहरूले सक्नुहुन्छ, यो स्कुल हो, यो स्कुल छ। त्यस पछाडि म तपाईँहरूलाई लिएर गएँ फेरि यता खाजा घर, तिनकुने गाउँपालिका 2 नुवा गाउँ। तपाईँहरूलाई अब फेरि यहाँ लिएर आउँछु यो टर्निङ मोडमा। अगाडि हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, खोला हावा, यो खोला चरीखोला।
चरीखोला चरीखोला।
चरीखोलामा हामी दाजुभाइ नजिकमा किनारा किनारा चाहिँ हामी गइरहेका अवस्था छ। यहाँ बाटो यस्तो छ, गुड्दैछ, पुरै उडाइदियो हावाले। पारी गाउँहरू यस्तो छ, यस्तो अवस्था छ।
यो बारकोने
कुन ठाउँ?
बारकोने बारकोने बाह्रकोने बाह्रकोने भन्ने ठाउँ आइरहेको छौँ।
पार्के नि? ए मलाई त ए पानी यस्तो झर्दैछ है।
झरना कमान झरना छ है, यो झरना छ नि,
झरना छ, यो झरना नै झर्नै हो,
रोल्पामा झरना छ है।
झरना हो। यो रोल्पाका पुराना घरहरू
बारकोने भन्छ
ठाउँको नाम। यहाँ यो माइक बोकेर चाहिँ यहाँ ब्रदरहरूले आराम गर्नु लागेको छ। हामी यहाँ आइसकेका छौँ। तपाईँहरूलाई अहिले मैले देखाइराखेका ठाउँहरू, दृश्यहरू अहिले नुवागाउँ सेरोफेरोका ठाउँहरू चाहिँ मैले देखाउँदैछु।
यो हामी अझै बारकोनेमै पुगिरहेको छौँ। बारकोने ठाउँमा
खोला तल खोला छ, तल खोला छ, अनि घरहरू यस्तो छ। अहिले सार्वजनिक शौचालय सूचनाहरू यो यस्तो छ।
यो जुङ्गार जाने बाटो, यहाँबाट जुङ्गार जान्छ, जुङ्गार जाने बाटो, जुङ्गार जाने बाटो हो।
कता? ए ए हो, यहाँ चाहिँ टायरहरू पनि बनाउँछ।
अब हामी त्रिवेणी चाहिँ मा प्रवेश गर्दैछौँ। अब त्रिवेणी चाहिँ त्रिवेणी लाग्यो।
हो, यहाँ तीव्र गतिमा चाहिँ मोटरसाइकल आयो फेरि अर्को है। ल
त्रिवेणी भन्ने ठाउँमा प्रवेश गर्यो हामी।
हो, यो हो त्रिवेणी बजार रहेछ यो।
त्रिवेणी बजार
यहाँ हेर्नुहोस्, यो पुरानो चाहिँ घर, ढुङ्गाको घर यस्तो किसिमको हुने गर्छ। यो यस्तो ठाउँमा आइसकेका छौँ हामी। अब फेरि उकालो बाटो लाग्छ, यहाँबाट कच्ची रोड चाहिँ सुरु भयो। यस्तो खालको छ यहाँको बाटोघाटो यस्तो छ। अब कच्ची रोड छ। अब योदेखि अगाडिका दृश्यहरू फेरि म तपाईँहरूलाई देखाउँदै गरौँला, सँगै रहनु होला है त। यतिखेर यहाँ निर्माणको काम चाहिँ तीव्र गतिमा चाहिँ भइराखेको छ। देख्न सक्नुहुन्छ यो पछाडि यस्तो पहाडहरूलाई यसो चाहिँ चट्टानलाई कटिङ गरेर त्यसलाई काटेर चाहिँ बाटो बनाउने काम भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ खोला छ तल, यस्तो तल खोला, चिसो किसिमको हावापानी छ यहाँ। यो फोड्नलाई, यो पहाडहरूमा यसो फोड्नलाई चाहिँ यसको प्रयोग गर्ने गरिन्छ। यहाँ देख्नु भएको छ, यो फोड्नलाई चाहिँ यसको प्रयोग गर्ने गरिन्छ। यस्तो अवस्थामा छ। अब हामी यहाँबाट अझै माथि चाहिँ जान्छौँ। तपाईँहरूलाई यहाँ भएका कुराहरू सबै कुराहरू चाहिँ देखाउने कोसिस चाहिँ म गर्छु। यस्ता मेसिनहरूको प्रयोग चाहिँ बाटोघाटो भएको चाहिँ हामी देख्न सक्छौँ। बाटाघाटाहरूमा छन् यस्तो अवस्था चाहिँ हामी देख्न सक्छौँ। यस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ पुराना घरहरू छन् यहाँ। पहिले चाहिँ रोल्पाका दाजुभाइहरू दिदीबहिनीहरू यही बाटो भएर हिँड्नुहुन्थ्यो, खुट्टाले चाहिँ यात्रा गर्नुहुन्थ्यो। तर अहिले चाहिँ यस्तो छ। अब यहाँ तपाईँहरू आइसकेपछि कुनै ठाउँमा पानीको अभाव हुन्छ भने यो ठाउँमा चाहिँ पानीको अभाव चाहिँ छैन भने, किनभने चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस्, पानी यसरी आइरहेको छ। यस्तो अवस्था पनि म तपाईँहरूलाई यहाँको अवस्था मैले देखाएँ। ट्रक आउँदैछ, अब धुलो चाहिँ यहाँ धेरै नै हुने गर्छ। ट्रक आउँदैछ यहाँ, एकदमै धुलो उडाउँदै देख्न सक्नुहुन्छ तपाईँ। धुलो उडाउँदै आएको छ ट्रक चाहिँ। यस्तो अवस्थामा छ यो। अहिले हामी यो चाहिँ घरती गाउँ सहित मार्ग हो यो। यसको निर्माण कार्य चाहिँ तीव्र गतिमा चाहिँ भइराखेको छ, हामी देख्न सक्छौँ। हाम्रो दाजु चाहिँ यहाँ आउँदै हुनुहुन्छ। यही मोटरसाइकलमा हामी दाजुभाइ अब यात्रा गर्दैछौँ। दाजुभाइले के कुन ठाउँ आएको छौँ हामी?
हामी अब उसमा गरगरे भन्ने ठाउँमा पुग्नु लाग्छ।
गरगरे भन्ने हो यो के हो? नुवागाउँ नै पर्यो।
नै यो तिलाको आसपास।
ए तिला, ल हामी तिलाको आसपास आइसकेका छौँ। फेरि हामी अब यहाँदेखि अगाडिको चाहिँ दृश्य म तपाईँहरूलाई देखाउँछु। फेरि हामी अब यहाँबाट फेरि यात्रा चाहिँ हामी अगाडि, हाम्रो यात्रा चाहिँ अगाडि चाहिँ बढ्छ अब है। ल हामी जाउँ। देख्नु होला धुलाम्य चाहिँ छ यहाँको अवस्था चाहिँ झनै अब हाम्रो गाडीमा ट्रक गयो, त्यसले झन् धुलो उडाउँदै गएको छ गाडी। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो छ, हिलो पनि त्यत्तिकै छ। ल यस्तो अवस्था चाहिँ हामी पार गर्दै अगाडि चाहिँ बढ्दैछौँ है।
धन्यवाद।
अब फेरि सँगै चाहिँ रहनु होला। अब यहाँ अब गाउँघरमा अब घाँसहरू पनि काट्नुपर्ने हुन्छ। एकजना हाम्रा दिदीले घाँस काट्दै यसरी आउँदै हुनुहुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुराना घरहरू छन् होइन, पुराना घरहरू छन् नि। यस्तो घरहरू पनि म तपाईँहरूलाई देखाउँदैछु। धुलो उडाएको छ यहाँ ट्रकले धुलो उडाएको छ। हामी यसलाई चाहिँ हामीलाई बाटो छोडिदिइसकेपछि हामी फेरि अगाडि बढ्यौँ है। हेर्नुहोस् त यो पहाडहरू यसरी फोडेर बाटो बन्दैछ। अब अगाडिका कुराहरू फेरि म तपाईँलाई देखाउँदै जान्छु, तपाईँहरूलाई सँगै रहनु होला। तपाईँहरूलाई अहिले मैले देखाउँदैछु यस्तो अवस्था छ यहाँ हेर्नुहोस् है। यो पहाडलाई काटेर यस्तो किसिमले बनाएको छ। गरगरे भन्ने ठाउँमा आइपुगेका छौँ हामी अहिले दाजुभाइ। यस्तो तपाईँहरूलाई हामी देखाउँ कस्तो छ अवस्था। गरगरेमा हामी दाजुभाइ चाहिँ फर्किएका छौँ हामी। तपाईँहरूलाई देखाउँ हामी अब। अब हामी तिला नजिक नजिक पुग्न थाल्यौँ, कसो के हो?
रिचीको नजिक
ए तिला नभए रिची,
अब चाहिँ रिची प्रवेश गर्ने क्रममा छौँ।
रिची चाहिँ हामी प्रवेश गर्दैछौँ अब भनौँ, नजिक नजिकमा छौँ नि त। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब
अब रिचीको गाउँ चाहिँ आउन थाल्यो। अब यो चाहिँ अरे रिचीको छेउको टिटिम भन्ने ठाउँ, यसलाई टिटिम भन्ने,
यस्तो रमाइलो छ। ए यहाँ यहाँ आइसकेका
डल्लो टिटिम आइसक्यो। यो चाहिँ टिटिममा कुखुरा धेरै रहेछन्।
यहाँ हाम्रो दाजुभाइ चाहिँ यहाँ हेरिरहनु भएको छ। सुला छ, सुला छ।
2 किलोमिटर 3 किलोमिटर छ रिची, 3 किलोमिटर।
रिची कति रहेछ? अब रिची आइपुग्न 3 किलोमिटर बाँकी छ। हामी रिची गइसकेपछि रिचीको अवस्था के छ तपाईँहरूलाई देखाउँछौँ, सँगै रहनुहोला। हेर्नुहोस् अगाडि हेर्नुहोस्, हेर्नुहोस् न्यानो घाम लागेको छ। हामी अब रिची पुग्न पुग्न लागेका छौँ।
यतिखेर म टिला बजारतिर आइपुगेको छु। मेरो दाइसँग छु मैले चाहिँ, दाजुभाइ आइपुगेका छौँ। अब करिब करिब यहाँ नजिकै छ यो टिला बजार छ। यस पछाडि फेरि हामी अगाडि जान्छौँ, 15-20 मिनटमा हाम्रो जानुपर्ने ठाउँमा हामी पुग्छौँ। त्यस पछाडि फेरि के हुन्छ तपाईँहरूलाई फेरि हामी देखाउँदै गरौँला, हेर्दै गर्नु होला है त। फेरि टिला बजार प्रवेश गरिसकेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ गाडी आउँदैछ। यो टिला बजार यस्तो प्रकारको छ। GC hotel and lodge Tila Bazar यहाँ यस्तो छ। बनिसकेको छ टिला बजार। म मिने भन्ने ठाउँमा आइसकेको छु। यसभन्दा अगाडिको दृश्य तपाईँलाई देखाउँछु, सँगै रहनु होला। यतिखेर म माडी गाउँपालिका वडा नम्बर 6 लाप्चुनमा आइपुगेको छु। मेरो भ्लग जतिजनाले हेर्नुभयो यहाँहरूलाई हृदयदेखि चाहिँ म धन्यवाद दिन चाहन्छु। मैले धेरै लामो समय पछाडि फेरि मैले यस्तो भिडियो चाहिँ राखेको थिएँ, किनभने म रोल्पा आउने मलाई त्यो अवसर चाहिँ मिलेको हुँदैन। तर आज यो आएको मौकामा मैले एउटा भिडियो राखेको छु। मेरो दाजुसँग म आएको थिएँ। अहिले मैले त्यो तपाईँहरूलाई देखाइराखेको पुल हो, यो माडीमा बनाइएको यो पुल चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। यो पुल धेरै पुरानो पुल पनि हो, पहिला काठको थियो। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यस्तो खालको बलियो खालको पुलहरू छ, झुलुङ्गे पुलहरू। अब सरकारले पनि यस्ता पुलहरूलाई विस्थापित गरेको त देखिन्छ, तैपनि यहाँ यस्तो किसिमको पुल छ। म पनि त्यति पुल चाहिँ चढ्न चाहिँ डराउँछु, त्यति मन चाहिँ बढाउँदैन। यद्यपि म तपाईँहरूलाई यो देखाउने कोसिस गर्छु। अब यो पुल चाहिँ म पारीसम्म हिँडेर चाहिँ देखाउँछु कस्तो फिल हुँदो रहेछ होइन। दाइ पनि हुनुहुन्छ पछाडि पछाडि, दाइलाई पनि देखाउँ। ए हुन्छ, डर पो लाग्छ हौ दाजु,
नै डर लागेको छैन तर जाउँ र पारिसम्म भयो गाँठे म जान्न
डर लाग्छ यार मलाई त। त्यो जाने हो है। अब यस्तो छ पुल, हेर्नुहोस् है, म एकदम डराउँछु यो पुलमा हिँड्नलाई होइन, एकदमै डराउँछु। तर यहाँका दाजुभाइहरू अब यसमा भारी बोकेर चाहिँ हिँड्नुहुन्छ। यो पुलले खासमा लाप्चुन भन्छ, यो पारीबाट आउने मान्छेहरूलाई यो पुलले चाहिँ जोड्ने गर्छ। यो एउटा गाउँ छ, यो गाउँ र यतातिर गाउँ, दुईवटा गाउँलाई चाहिँ यसले जोड्ने काम गर्छ। यसले देख्न सकिन्छ। यो पहिला चाहिँ यो काठको थियो, काठको चाहिँ विस्थापित गरेर यसलाई विस्थापन गरेर यो फेरि चाहिँ यस्तो किसिमको चाहिँ यहाँ बनाएको छ। मैले तपाईँहरूलाई पनि देखाएँ। यो पुल चाहिँ यस्तो खालको पुल छ, अब यस्तो खालको पुल छ। यो म पारी चाहिँ हाम्रो दाइ उभिनु भएको छ। मैले मेरो भ्लगलाई चाहिँ यहीँ एन्डिङ गर्ने, यहीँ अन्त्य गर्ने चाहिँ मैले कोसिस गरेको छु। अन्त्यमा दाइको कुराहरू केही राख्दै म चाहिँ यो भ्लगलाई अन्त्य गर्नेछु। हेर्नुहोस् त तल, यो हो तपाईँको माडी खोला हो। यो तपाईँ देख्न सक्नुहुन्छ, यो माडी खोला एकदम निलो छ। चिसो ठाउँमा चाहिँ चिसो चाहिँ किसिममा माछाहरू यहाँ पाइन्छ। अब यो खायो भने झन् अति राम्रो हुन्छ होला। अब हाम्रो क्षमता छैन मार्न सक्ने, हामी हिँडिहाल्छौँ फेरि हामी। अब अन्त्यतिर अब हामी दाजुभाइको दुईजनाको यात्रा चाहिँ यहाँसम्म भएको छ। मिनै वडा नम्बर 6 माडी गाउँपालिकासम्म आएको छौँ। अन्त्यमा के छ दाजु?
लाप्चोङ छ हाय एकदम ठिक छ, राम्रो छ।
के छ दाजु अन्त्यमा के भन्नुपर्ने? कसो लाग्यो?
आज चाहिँ लाप्चोङमा भन्ने ठाउँमा आइयो, माडी गाउँपालिका 6 लाप्चोङमा। ठिक छ, यहाँ चाहिँ रमाइलो रमणीय ठाउँ रहेछ। सो हेर्दाखेरि घुम्यो, हाम्रो चाहिँ सन्तानहरू बसेको ठाउँमा आइयो।
खास आजको उद्देश्य हाम्रो के थियो त्यसको बारेमा भनिदिनुहोस् त।
आज चाहिँ खास उद्देश्य भनेको हामी चाहिँ यो रम्जाली पुनहरू कहाँ उत्पन्न भएको र कहाँदेखि चाहिँ आएको र कसरी चाहिँ रम्जाली पुन हुन गयो भन्ने कुरो सङ्कलनमा चाहिँ हामी दुई भाइ हिँडेका थियौँ। यहाँ चाहिँ एकजना हाम्रो बाजे पढ्नुहुने रहेछ, उहाँ चाहिँ हुनुहुने रहेछ। उहाँबाट चाहिँ केही चाहिँ यो चाहिँ हाम्रो पुन कसरी रहन गयो थर, रम्जाली कसरी चाहिँ उपथर रहन गयो भन्ने कुरा सानो चाहिँ छोटो चाहिँ भिडियो चाहिँ हामीले क्लिपहरू लिएर राखेको छ। यो चाहिँ क्लिप ल्याउनको सङ्कलनको लागि नै हाम्रो चाहिँ दाङदेखि यहाँसम्म चाहिँ हाम्रो दुई भाइको चाहिँ यात्रा भएको थियो र यो चाहिँ पुर्खाहरू उहाँको बाउ बाजेहरू चाहिँ जिजूहरू हिँडेको चाहिँ पुलमा चाहिँ हेर्न जाउँ दाइ, यहाँ चाहिँ पुल छ भनेर चाहिँ भाइले भनेपछि हेर्न आएको थियौँ। यो चाहिँ हाम्रो पुर्खाहरूले यहाँबाट पुलबाट चाहिँ पहिला त यो पुल थिएन होला, यो अहिले यो पुलसम्म चाहिँ बनेको रहेछ, यो झुलुङ्गे पुल रहेछ। पहिला त चाहिँ यही नदी नै तरेर चाहिँ हिँड्नुहुन्थ्यो होला, अथवा चाहिँ यो चाहिँ खोला धेरै बढेको टाइममा चाहिँ केही चाहिँ यो डुङ्गा जस्तो चाहिँ काठ वारपार गर्नको लागि लहराहरूबाट केही चाहिँ सहायता लिएर हिँड्नुहुन्थ्यो होला जस्तो लाग्छ। ठिक छ, रमणीय छ ठाउँ, राम्रो छ। ल हामी
भ्युवर्सहरूलाई के भन्नुहुन्छ अब हेर्ने साथीभाइ दाजुभाइ होइन?
साथीभाइहरूलाई चाहिँ तपाईँहरूको पनि चाहिँ अझ तपाईँहरूको चाहिँ ठाउँमा पनि हाम्रो पुराना मान्छे बैबुढौलीहरू हुनुहुन्छ भने यो चाहिँ हाम्रो पुनहरू यसरी चाहिँ आएको थियो, हाम्रो पुनहरू यसरी चाहिँ पुन रहनको हो होइन, यसरी उपथर हाम्रो रम्जाली पुन रम्जाली उपथर रह्यो, हामी पुनहरू यसरी चाहिँ आएको यो ठाउँबाट आएको भन्ने चाहिँ तपाईँहरूको ठाउँमा पनि चाहिँ अरू हाम्रो चाहिँ अझ केही चाहिँ वृद्धहरू जान्ने चाहिँ अनुभव भएका हुनुहुन्छ भने यसो राय सल्लाह दिनुहोला, हामी त्यहाँसम्म पुग्ने प्रयत्न गर्नेछौँ भन्दै आज चाहिँ हामी यहीँ समयले चाहिँ बिच मार्दै हाम्रो चाहिँ गन्तव्यतिर जाँदैछौँ। हवस् त, धन्यवाद।
हुन्छ, हाम्रो दाइलाई पनि म अब धन्यवाद दिन्छु, किनभने सँगै दाजुभाइ यहाँसम्म आएका थियौँ, आफ्ना कुराहरू राखिदिनु भयो। आज वास्तवमा हामी रोल्पाको यो ठाउँ शनिबारको दिन यहाँसम्म आउनुको कारणहरू पनि उहाँले प्रश्न पार्नुभयो। यही नै हो। जसले हाम्रो भ्लगलाई हेरिदिनु भयो यहाँहरूलाई हृदयदेखि धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै गरी हेरिदिनु होला, लाइक सेयर कमेन्ट होइन, सब्सक्राइब चाहिँ गरिदिनु होला। आजको भिडियो चाहिँ हामी यहीँ अन्त गर्छु। स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, व्यस्त रहनुहोला। यहाँहरू सबैको जय होस्।